राजेन्द्र शर्मा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जो नेपालमाथि बिआरआई, एमसीसी र यो इपिजी भारत, यो तीनवटा कुरालाई जोडिएर एकदमै चर्चा उत्सुकताको साथ हेरेको छ। यो तपाईँले कस्तो दृष्टिकोणमा हेर्नुहुन्छ यसलाई?
एकदम नेपाल चाहिँ यस्तो भू राजनीतिक अवस्थामा छ जो चाहिँ संसारकै एकदमै महत्त्वपूर्ण प्रभाव पार्ने क्षेत्रको रूपमा चिनिन्छ। आर्थिक रूपले अब धेरै अगाडि बढिसकेको र सैन्य शक्तिको हिसाबले पनि धेरै अगाडि बढिसकेको चाइना हामीसँग जोडिएको छ र इन्डिया जसले चाहिँ आफूलाई देशको यो संसारकै सबैभन्दा ठुलो लोकतन्त्र, सबैभन्दा बढी जनसङ्ख्या बढी भएको चाहिँ लोकतन्त्र र त्यो मार्फत उसले आफ्नो जुन विस्तारवादी सोच छ, अखण्ड भारतको नीति जुन आरएसएसको धेरै पुरानो नीति जसकोलाई पछ्याउँदै पछ्याउँदै बीजेपी यहाँसम्म आइपुग्यो र उसको आफ्नै खालको एउटा अन्तर्राष्ट्रिय रूपमा लक्ष्य छ उसले हासिल गर्न चाहेको, जस अन्तर्गत उसले धेरैवटा राज्यहरू पछिल्लो समयमा षड्यन्त्रपूर्वक गाभ्यो, त्यसलाई पुरा गर्ने दिशामा पनि अगाडि छ भने अर्कोतिर यो दुईटा ठुलो देशहरू जुन आर्थिक रूपले धेरै ठुलो मार्केट हो अमेरिकाको लागि र त्योभन्दा पनि नेपालभित्र रहेको चाहिँ युरेनियम, त्यसपछि गएर चाहिँ भूराजनीतिक अवस्था मैले अघि नै भने यो भित्र र स्वतन्त्र तिब्बतको नारा उठाएका व्यक्तिहरूलाई अमेरिकाले कसरी चाहिँ परिचालित गर्ने, परिचालित गर्न कसरी सहज बनाउने र अमेरिका कसरी नेपालमा छिर्ने। यदि चाइना र इन्डिया मिलिदियो भने अमेरिकालाई धेरै ठुलो घाटा हुनेवाला छ र यो सम्भावना पनि अहिले पछिल्लो दिनमा देखिरहेछ नपत्याउँदो तरिकाले। त्यसकारण यहाँ सबैको इन्ट्रेस्ट चाहिँ यो भित्र गाँसिएको छ, गाँसिएको पनि छ, गाँजिएको पनि छ।
अब जस्तो यो
त्यसकारण चाहिँ यो एकदम यो तिनवटै कुरा एमसीसीदेखि लिएर बिआरआई, त्यसपछि गएर चाहिँ अहिले यो कुराहरू इपिजीका कुराहरू पनि अहिले पछिल्लो अवस्थामा एकदम जोरदार रूपमा उठिरहेको छ। यो धेरै कुराहरू यो भित्र अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको भूराजनीतिक स्थितिको प्रभावको कारण पनि आइरहेको छ जस्तो लाग्छ।
भारत चीन मिल्छन् भन्ने कुराको यो सम्भावना हो कि केही आधार पनि छन्?
अब यो एकदम ठोस आधार पछिल्लो रूपमा आएको छ। अहिले सरस्वती कुरा गर्दा कसैले पत्याउनै नसक्ने अवस्था हो। साँच्चै भन्यो भने त भारतको आफ्नै दादागिरी ब्रिटिसकालको सोचमा परिवर्तन नआएको कारणले छिमेकीहरूसँग सबै छिमेकीलाई रुष्ट बनाएको छ। श्रीलङ्का अहिले त्यहाँको बन्दरगाहदेखि हरेक कुराहरूमा चाइनाको प्रभाव, मालदिप्स त्यत्तिकै चिडिसक्यो, अहिलेको नयाँ सरकारहरू भारत विरोधी। झन् शेख हसिनालाई आश्रय दिइसकेपछि त अहिले बङ्गलादेशमा धेरै ठुलो भूकम्प गएको छ, भारत विरोधी तत्त्वहरू त्यहाँनिर चाहिँ हाबी भएको छन्। त्यसै गरी मधुरमान आचार्य जुन हुनुहुन्छ अहिले चाहिँ हिन्दू एक्टिभिस्ट, उनलाई चाहिँ एरेस्ट गरिसकेपछि अनि हिन्दू बचाउ अभियानमा भारत लागेको छ भने अहिले बङ्गलादेश यही कारणले भारतसँग यति धेरै रुष्ट भयो कि पछिल्लो समयमा एउटा फाइटर विमान पनि किनिसकेको अवस्था छ भारतकै काउन्टरमा, भारतलाई लक्षित गरेर। अब पाकिस्तानसँग त जन्मजात दुश्मनी उसको भारतको थियो नै, बङ्गलादेशलाई स्वतन्त्र गराउँदाखेरि त 80,000 सेना परिचालन भएकै हो, जसमध्ये हैदराबाद हाल्दा गाब्दा पनि पाकिस्तानसँग पर्यो फाइट। त्यसपछि गएर उतातिर चाहिँ गोवा लगायतका थुप्रै क्षेत्रहरू को विषयमा पनि पाकिस्तानसँग सुरुदेखि चाहिँ कसले लिने, काश्मीर कसले लिने भन्ने विषयमा त जन्मजात त्यो त्यति बेलाको चाहिँ दुश्मनी छँदै थियो। अब भारतसँग चाहिँ यो सीमा सम्बन्धी विवाद कालापानी पछि त झन् जोरदार रूपले आएको तपाईँ हामी सबैलाई थाहा छ। चीनसँग त्यस्तै सीमा विवाद छ, भुटानको सीमा विवाद चाहिँ मत्थर पार्यौँ भन्ने कुरा छ, तर भुटान पनि कता कता अब भारतको छत्र छायामा रहेर हामी स्वतन्त्र रूपले चाहिँ गर्न चाइनासँग टक्कर दिन सक्ने अवस्था भारतको छ कि छैन भन्ने शङ्का भएको अवस्थामा ब्यालेन्समा जानुपर्ने बाध्यता भुटानलाई पनि छ। यो सबै कुराहरूलाई हेर्दाखेरि अब चाइना मात्रै होइन, भारतका वरिपरिका देश भारतसँग रुष्ट छन्। अब यो स्थितिमा 1962को लडाइँ पनि भारत र चीनको देखिएको हो, ठुलो भूभाग चीनले कब्जा गरेकै हो। यो सबै हेर्दाखेरि त मिल्दैनन् कि जस्तो पनि देखिन्छ। तर अहिले पछिल्लो अवस्थामा अमेरिका बढी आक्रामक भएर आउँदा, अन्तर्राष्ट्रिय व्यापारमा बढी आक्रामक भएर आउँदा, जस्तै अहिले एउटै मुद्रा बनाउने कुरा आइरहेछ एसियन कन्ट्रीहरूको मुख्य मुख्य, जसको लिडरसिप चाहिँ रसियाले गरिरहेछ, हाम्रो यहाँको छुट्टै मुद्रा बनाउनुपर्छ, डलरको भर पर्दाखेरि गाह्रो भयो भनेर चाहिँ अहिले रसिया, चाइना, इन्डिया, जसमा चाहिँ भित्रभित्रै पाकिस्तान पनि, भित्रैभित्रै नेपालले पनि अब सहयोग गर्नुपर्ने अवस्था आइरहेको, यो आफ्नो छुट्टै मुद्रा बनाउनुपर्छ भन्ने जब अहिले नयाँ नयाँ नारा आयो, यो नारामा चाहिँ एकदम पोजिटिभ भएको देखिएपछि र पछिल्लो अवस्थामा रुससँग धेरै नजिक भयो भारत र सैन्य सम्झौता गर्ने क्रममा पनि जति चाहिँ सामग्रीहरू रुसबाट नकिन, किनभने सैन्य सम्झौता गर्न नदिने गरी चाहिँ अमेरिका यदि रुससँग कसैले चाहिँ सैन्य गतिविधि गर्छ, सैन्य रूपमा चाहिँ कुनै सम्झौताहरू गर्छ भने त्यो सबैभन्दा ठुलो दुश्मन हुनेछ भनेर अमेरिकाले बनाएको पोलिसीको विपरीत गएर अहिले भारतले रसियासँग आन्तरिक रूपमा सैन्य सम्झौता गर्यो, जसका कारण चाहिँ केही सामग्रीहरू किन्ने भनेको छ, तर त्यो के छ त भन्दाखेरि एकदमै अमेरिकाको विरुद्धमा त्यो छ। यो स्थितिले गर्दाखेरि र अहिले छुट्टै मुद्रा बनाउनुपर्छ भन्ने स्थितिले गर्दाखेरि भारत, रुस र इन्डिया धेरै नजिक भएको छन् र यही कारणले अहिलेको चाहिँ अमेरिकाको राष्ट्रपतिले केही दिन अगाडि मात्रै भने हामी अन्तर्राष्ट्रिय कानुन विपरीत 100% ट्याक्समा वृद्धि गरिदिन्छौँ यदि यो मुद्रा सम्बन्धी नीतिमा भारत लगायतका देशहरू अगाडि बढ्यो भने यो मुद्रा जुन एसियन मुद्राहरू बनाउने कुरा भएको छ, यो साझा मुद्रा, यो कुरामा जुन जुन देशहरू चाहिँ सहमत भएर अगाडि बढ्छ उनीहरूको विरुद्धमा हामीले चाहिँ ट्याक्स बढाउँछौँ भनेर धम्की पनि दिएको अवस्था देखिन्छ।
अब यो एसिया महादेशको यो आफ्नै मुद्रा भएपछि यसकोले योसँग यति डर चाहिँ अमेरिका अथवा पश्चिमा मुलुकलाई चाहिँ किन यति धेरै हुनु पर्यो?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। श्रीलङ्काको अवस्था त हामीले देखेका छौँ नि, किन त्यस्तो अवस्था आयो त? श्रीलङ्कामा विदेशी मुद्राको अभाव भयो। कुन मुद्रा भन्दा डलरको अभाव भयो। डलरको अभाव भएपछि के उसले तेल किन्न सकेन, उसले आफ्नो देशलाई चाहिने चिजहरू किन्न सकेन, किनभने डलरमा कारोबार हुन्छ, त्यहाँ त हाहाकार मचियो। त्यस्तो स्थिति अब छिट्टैभन्दा छिट्टै, किनभने अमेरिका जहिले पनि लडाइँमा फस्ने, विवादमा फस्ने, धेरै कुरा ऊ आर्थिक रूपले जर्जर भइसक्यो। त्यही भएर त केही वर्ष अगाडि जब इराकसँग लडिरहेको थियो त्यो बेला चाहिँ तलब खुवाउने पैसा नभइसकेपछि चाइनासँग पैसा माग्यो, चाइनाले शर्त राख्यो, अमेरिकी पुँजीवादको विरुद्धमा उसले शर्त राख्यो, तपाईँले ब्याङ्कमाथि नियन्त्रण राख्ने कानुन ल्याउनुहोस् र त्यसलाई चाहिँ मार्क्सवादको सिद्धान्त हामीले लागू गऱ्यौँ भन्दाखेरि त्यो त लाज हुने भयो। बरु नियो मार्क्स भन्छौँ हामी, ठिक छ हामी केही नियन्त्रण गर्छौँ ब्याङ्कमाथि सरकारी, हामीलाई दिनुहोस् भनेपछि त्यति बेला पैसा चाइनाले दिएर त्यहाँ तलब खुवाएर आर्थिक अवस्था अगाडि सञ्चालन गर्नु चाहिँ अप्ठ्यारो परेको बेला चाइनाले सहयोग गरेको हामीले बिर्सेका छैनौँ। त्यसकारण चाहिँ अब त्यो जर्जर स्थितिमा त्यो डलरमा भर पर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय कारोबार, अन्तर्राष्ट्रिय व्यापार भोलि एकदमै अति आवश्यक। नेपाल त झन् डिपेन्डेन्ट छ, आर्थिक रूपमा त परनिर्भर छ। सानो चिज पनि यदि विदेशबाट किन्नु पऱ्यो भने त डलरमा पेमेन्ट गर्नुपर्छ, डलर भएन भने त सक्यो। अब केही अहिले चाहिँ वैदेशिक रोजगारी लगायतका आदि इत्यादिले चलिरहेछ, तर धान्न सक्ने अवस्था छैन। नेपाल पनि बाध्य भएर अब आफ्नै मुद्रा बनाउनु पर्ने अवस्था, किनभने अब रसियासँग तेल किन्नु पर्यो अथवा कुनै हाम्रो एसियन मुलुकसँग गर्नु पर्यो, डलर भएन भने त किन्न सक्दैन। अनि यो गर्दाखेरि के छ भने फेरि श्रीलङ्काको जस्तो अभाव र त्यो स्थिति, ग्यासै किन्न नसकेपछि त चुलै नबल्ने भयो। अब सबै कारोबार चाहिँ अन्तर्राष्ट्रिय मुद्राबाट हुने, त्यस कारण चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा स्थापित मुद्रा भयो भने एसिया त सबै चिजमा अगाडि छ। यसको खनिजको हिसाबले, जलस्रोतको हिसाबले, जनसङ्ख्याको हिसाबले, हरेक हिसाबले, सैन्य शक्तिको हिसाबले सबै टोटल जोड्यो भने त कहाँ कहाँ फरक पर्छ। त्यस कारण चाहिँ अब यो सबै कुरालाई विचार गर्दाखेरि हामी धेरै पछाडि पऱ्यौँ। हामीलाई युरोपियन र अमेरिकनले धेरै लुट्नु लुट्यो। योभन्दा अगाडि पनि अब साम्राज्यवादको रूपमा चाहिँ होइन चाइना स्वतन्त्र भएको कति भएर इन्डियाभन्दा पछि नै स्वतन्त्र भएको, त्यो पीडा होइन, आफू लुटिएको अनि कमजोर भएको, यहाँका गहनाहरू हिराहरूदेखि लिएर बहुमूल्य चिजहरू सारा त लुटिएर जाँदा पनि हामी धन्न टिकिरहेछौँ भनेपछि अब त्यही तरिकाले सधैँ लुटिरहने कि हामी पनि अब सक्षम भएर आउने भन्ने कुरा आइसकेपछि यो स्थिति पछि आउँछ। एउटा सामान्य बिउ पनि अब हाइब्रिडवाला आइसक्यो। ल हेर्नुहोस्, हाम्रो परम्परागत बिउहरू धेरै लोप हुँदै गए। त्यो बिउ आएन भने हाम्रो कृषि क्षेत्र पनि तहस हुनसक्छ, हामीले किन्न सकेनौँ भने, डलर भएन भने। त्यस कारण चाहिँ अब आफ्नै मुद्रा भयो पनि हाम्रो मार्केट ठुलो छँदैछ, हामी प्रतिस्पर्धामा त धेरै अगाडि भइहाल्छौँ, दुई मतै छैन। किनभने चाइनासँग त अमेरिका यति डिपेन्डेन्ट छ, आइफोन उत्पादन गर्न सक्दैन अमेरिकाले, आफ्नो टेक्नोलोजी हुँदाहुँदै चाइनामा पठाउँछ सस्तो हुन्छ भनेर। इन्डियाले चाहिँ प्रतिबन्ध लगाएका कम्पनीहरू चाइनामा मजाले फस्टाइरहेका छन्, त्यहाँ गएर राम्रै कमाइ गरिरहेका छन्। त्यस कारण धेरै कुराहरूलाई मध्यनजर गर्दा यो चाहिँ अहिले जुन मुद्राको कुरालाई लिएर छ, नसोचेको नजिक हुनुपर्ने आवश्यकता र बाध्यता। र अन्तर्राष्ट्रिय फेरि के छ भन्दाखेरि अमेरिका जहिले पनि युरोपियन र अमेरिकनहरू आफ्नो फाइदालाई बढी हेर्ने भएको हुनाले अब यहाँनिर के देखियो भने जति क्रिस्चियनहरूको प्रभाव भएको क्षेत्र छ, अब इन्डियाको, नेपालको र यो चिकन बेल्ट भन्छ जुन जुन दार्जिलिङ क्षेत्रको आसपास नेपालको कोशी प्रदेश लगायतका क्षेत्रलाई समेटेर त्यहाँ चाहिँ स्वतन्त्र राज्यका मागहरू भित्रभित्रै भित्रभित्रै सलबलाएर अमेरिकन लबीको देश खडा गर्ने तयारीमा पनि भित्रभित्रै लागेको भन्ने हामीले जानकारीमा पाएका। त्यस कारण यो सबै चिज चिर्नको लागि हामी एउटा साँच्चै अखण्ड रूपमा युनाइट रूपमा नगइकन अब हामी पनि बाँच्नेवाला छैनौँ भन्ने कुरा भारतले पनि बुझिसक्यो, चाइनाले त पहिल्यैदेखि बुझिरहेको थियो, नेपालले त त्यो भोग्दै आएको कुरा हो। स्वतन्त्रता कसरी जोगाउने भन्ने आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा यो भित्रभित्र धेरै झेलिरहेको अवस्था हो। त्यस कारण चाहिँ यो अहिले बाध्यात्मक परिस्थिति आयो, यो आएको कारणले पनि नजिक हुने सम्भावना देखिन्छ।
अब जस्तो यो भारत र चीन एक भएर अगाडि बढ्यो भने नेपालले डिप्लोमेटिक रिलेसनमा जो ब्यालेन्स ब्यालेन्स भनेर भनिरहेको छ, त्यो ब्यालेन्स गर्न चाहिँ झन् कठिन हुने अवस्था आउँछ कि अलि सजिलो हुन्छ नेपाललाई?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो यो, किनभने अहिले धेरैले भन्ने गर्नुभएको छ यदि माओ सेतुङले त्यति बेला धम्की नदिएको भए भारतलाई, अथवा यो मधेस आन्दोलनको बेलामा पनि राजदूतले चाहिँ बोलेको थियो जबसम्म नेपालले एक चीनको नीतिलाई अवलम्बन गर्छ हामी पनि अखण्ड नेपाल र एक नेपालको नीतिलाई सहयोग गर्छौँ भनेर बोलिसकेपछि होइन, अनि यो हाम्रो देश टुक्र्याउने गतिविधिका विरुद्धमा हामी एकजुट भएर लाग्छौँ दुईवटा देश भनिसकेपछि त्यसले धेरै ठुलो तरङ्ग ल्याएको थियो। अनि अब यही कुरालाई मध्यनजर गर्दै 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 यो स्थितिलाई बुझ्दै जाने भने नेपाललाई स्वतन्त्र राष्ट्र बनाइराख्नको लागि चाइनाको धेरै ठुलो महत्त्व छ, भूमिका छ, किनभने भिटो पावर प्रयोग गर्न सक्ने देश हो। त्यस कारण चाहिँ चाइनालाई चिढाएर पनि हामीलाई काम छैन, इन्डियालाई चिढाएर पनि काम छैन। र यो चाहिँ अब दुईवटा मिलेर केही गरिदिए भने त कसैको केही पनि लाग्दैन। यो एकदम सरसर्ती हेर्दाखेरि सही जस्तो पनि देखिन्छ। किन देखिन्छ भने आँखा चिम्लेको त हो नि। तिब्बतलाई चाइनाले लिने बेलामा जवाहरलाल नेहरूले खाद्यान्न भारतीय सेना मार्फत त्यहाँको चिनिया सेनालाई 6 महिनालाई पुग्ने खाद्यान्न दिएको हो नि त चाइनाले। अहिले जतिसुकै नाटक गरे पनि दलाई लामालाई त्यहाँ चाहिँ राखे पनि आखिरमा तिब्बतलाई तिमीले अरू अन्डरस्ट्यान्डिङ भएको थियो, हामीलाई चाहिँ होइन सिक्किम लिँदा अरूहरू लिँदा हामीलाई डिस्टर्ब नगरिदेऊ भनेर अन्डरस्ट्यान्डिङ भित्री रूपमा त भएकै हो नि। नेपाललाई लिनको लागि जवाहरलाल नेहरूले पत्र पठाएकै हो, त्यो पत्र अहिले बर्माको लाइब्रेरीमा छ, विश्वयुद्धको क्रममा त्यहाँ पुगेको छ होइन। तर मौका चाहिँ यो नहेर्ने होइन, सबैले छन्। तर चाइनालाई के छ भने चाइनाको आफ्नै नीति छ, सानो देश होस् या ठुलो देश होस् हामीले थिचोमिचो नगर्ने, उसको स्वतन्त्रतालाई सम्मान गर्ने, अनि त्यसपछि गएर चाहिँ हामीले चाहिँ हेपा प्रवृत्ति चाहिँ नगर्ने भन्ने उसको नीति। अन्तर्राष्ट्रिय राजनीतिमा केही वर्ष हामीले अझै हात नहाल्ने, आफ्नो सैन्य शक्ति र आर्थिक रूपमा हामी चाहिँ मजबुत बन्ने, बनिसकेपछि बल्ल अन्तर्राष्ट्रिय राजनीतिमा हात हाल्ने भन्ने कुरामा चाइना भएको हुनाले के छ त भन्दाखेरि अहिले चाइनाबाट खतरा छैन। दुई देश मिले भने पनि नेपालको विरुद्धमा कुनै विहित कदम चाल्यो भने कसैले चाइना चाहिँ त्यसको प्रतिरक्षामा आउने सम्भावना प्रबल छ। तर कतिपय नेपालभित्रकै गतिविधिहरू अपरिपक्व कूटनीतिक यो चाहिँ गतिविधिले गर्दाखेरि चाइना पनि कतिपय अवस्थामा के हो के हो शङ्काको स्थितिमा को बेला बेलामा चाहिँ त्यो असन्तुष्टि देखिन्थ्यो। तर चाइनाले राम्रोसँग के बुझेको छ भने नेपालको अहिलेसम्मको नीति, एक चीनको नीतिदेखि लिएर चाइना विरुद्ध हुने गतिविधिको विषयमा उसको नीति प्रष्ट छ। यो प्रष्ट नीति चीनको विरुद्धमा छैन भन्ने कुरा उसले जबसम्म बुझिरहन्छ त्यो खतरा रहँदैन। बरु अब म त के भन्छु भने यो विषयमा हामी डराउने होइन, दुईवटा मिलेर हामीलाई के गर्छ कि भन्ने डराउने होइन, हामीले झन् पुलको काम गरेर जसै गरी यो नेपाललाई चाहिँ यो स्वर्णिम युग भनिन्थ्यो मल्लकालमा, त्यो किन भन्दाखेरि ट्रेडको कारणले चीन र भारतको त्यति बेला इन्डियाको ट्रेडको हाम्रो केन्द्रबिन्दु हामी भएको थियौँ। त्यसै गरी अहिले पनि हामीले चाहिँ यो चीनको जुन अहिले बिआरआई भन्छ, यो बेल्ट एन्ड रोड इनिसिएटिभ, अब योलाई समातेर अनि त्यसपछि गएर जे जे सुविधाहरू लिन सकिन्छ यसलाई समातेर नेपाललाई आर्थिक रूपले सम्पन्न बनाउनको लागि अब हामी जोडिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ। किनभने नेपालको आफ्नो उत्पादन छैन, हामीले दुइटैलाई रिझाएर आफ्नो विदेश नीति, आफ्नो कूटनीतिलाई मजबुत बनाउँदै नेपालको कृषि पर्यटनदेखि लिएर अरू व्यापारहरूको केन्द्र बनाएर अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ। त्यस कारण चाहिँ यो कुरामा फोकस गरेर हाम्रा कूटनीतिज्ञहरूलाई बढीभन्दा बढी परिचालित गरेर यो विषयमा चाहिँ एकदम राम्रो राम्रो अभ्यास गरेर हामी अगाडि बढ्यौँ भने यो धेरै ठुलो अवसरको चाहिँ अवसर पनि देखिन्छ यहाँभित्र।
इपिजीको एकछिनपछि चर्चा गर्छु।
हजुर
अहिले यो बिआरआई नेपालमा जति प्रशंसा भयो त्यत्तिकै आलोचना पनि भयो। अब तपाईँ जस्ता विश्लेषकहरू बिआरआई भनेको नेपालको लागि एउटा वरदान हो भन्ने तरिकाको विश्लेषण गरिरहँदा बिआरआईले त नेपाललाई ऋणको जालोमा त डुबाउँछ, फसाउँछ, यो त डेप्ट ट्र्याप हो भनेर भनिराखेको पनि सुनिन्छ। यो दुईटा विरोधाभास चाहिँ किन बिआरआईमा?
एकदम यो राम्रो प्रश्न गर्नुभयो। यो विषयमा चाहिँ हामी हाम्रा विशेषज्ञहरूसँग बसेर राम्रोसँग कुरालाई अगाडि क्लियर गरेर बढ्नुपर्छ। प्रधानमन्त्री केपी ओली जानुभन्दा अगाडि उहाँले भन्नुभएको छ, म कुनै पनि ऋणसँग सम्बन्धित सम्झौतामा गर्दैन, 9-10 बुँदे सम्झौताहरू चाहिँ हुन्छन्, त्यो स्वाभाविक छ। तर त्योभित्र चाहिँ बिआरआईलाई बिआरपी बनाएर आउँछु भन्ने अठोट चाहिँ उहाँको देखियो। अब त्यो देखिसक्यो, बिआरपी भनेको प्रोजेक्ट, जस्तै एमसिसी भनेपछि एमसिपी आयो भने प्रोजेक्टको रूपमा आयो। त्यस कारण अब यसलाई चाहिँ प्रोजेक्टको रूपमा चाहिँ स्वीकार भइसक्यो, अब यो अगाडि बढिसक्यो एक हिसाबले। अब यसलाई कति कसरी हाम्रो पक्षमा बनाउने भन्ने विषयमा त हामी सक्रिय हुनुपर्छ। र कतिपय कुराहरू सम्झौता सहमतिका सबै कुराहरू बाहिर आउँदैनन्, योचोटि पनि आएका छैनन्। किनभने जस्तै महाकाली पनि सन्धि हो कि सम्झौता हो भन्ने थियो नि त, गिरिजाबाबुले होइन सन्धि होइन सम्झौता हो भन्दा पछि त्यो सबै कुराहरू प्रक्रियाहरू हेर्दाखेरि होइन यो त सन्धि नै रहेछ भन्नेतिर चाहिँ व्याख्या भएर आयो। त्यस्तै गरी यहाँभित्र पनि धेरै कुराहरू बाहिर अहिले झ्याट्टै ल्यायो भने अर्कोले बिगार्ने सम्भावना हुन्छ। त्यस कारण चाहिँ यसलाई ऋणको रूपमा म ऋण लिँदैन, ऋणको रूपमा म सम्झौता गर्दिनँ भनेर सत्ताधारी अर्को पार्टीलाई, नेपाली कङ्ग्रेसलाई मनाएर गएको अवस्था देखिन्छ। त्यस कारण अब हामीले चाहिँ त्यसलाई अब ऋणकै रूपमा ल्याउँ, जस्तै अब बन्दरगाहको कुरा, ग्वादर बन्दरगाह पाकिस्तान अहिले चाइनाको कब्जामा गयो यहाँ भनिन्छ। जस्तै अब पोखरा एयरपोर्टको कुराहरू आउँछ, श्रीलङ्काको पनि एउटा बन्दरगाहको कुरा आइरहेछ। तर यो चाहिँ भारतको मिडियाबाजी बढी छ। भारतीय मिडियाहरूले अहिले के गरिदिन्छन् भने राम्रो कुरालाई पनि धेरै नराम्रो भनेर प्रस्तुत गरिदिएर त्यसलाई चाहिँ स्वाहा पारिदिने चाहिँ प्रचलन देखिन्छ। अब ऋण लिने कि नलिने त्यो त हाम्रो हातको कुरा हो। ऋणको रूपमा लिने हो भने त्यसलाई कसरी पूर्ति गर्ने, कहाँबाट असुल गर्ने, त्यहीबाट असुल गर्ने उपायहरू, त्यही रोडमा ट्याक्स लगाएर असुल गर्ने कि जस्तै यस्तो ठुल्ठुलो प्रोजेक्टहरू त भएको छ ठुलै देशहरूले, इन्डियाले पनि ऋण लिएर गरेकै छ। मुख्यमन्त्री नरेन्द्र मोदी चाहिँ उता हुँदाखेरि उनले त्यहाँ ठुल्ठुला व्यापारीहरूसँग ऋण लिएर बाटोघाटो बनाएकै हो अनि रोड ट्याक्स उठाएर तिरेकै हो। अब त्यो चर्को पर्ने नपर्ने अथवा के हो त्यो आफ्नो ठाउँमा छ। जस्तै हाम्रो तराई जोड्ने रोडमा पनि त हाम्रो अर्कोले बनाएर ट्याक्स लिएर असुल गर्ने कुरा थियो, पछि हाम्रो नेपाली सेनाले जिम्मा लियो, धेरै कुरा छ। अब यसमा चाहिँ ऋण कसरी लिने, जस्तै अब एमसिसी को कुराहरू गऱ्यो भने पनि त सबै 500 मिलियन अमेरिकी डलरको प्रोजेक्ट, तर त्यहाँ के नेपालले कति पनि लगानी नगर्ने भन्ने कुरा छ त? छैन नि। उनीहरूले गरेको लगानी पनि घुमिफिरी उनीहरूकै जाने प्रावधानहरू पनि धेरै राखेको छ, कर्मचारी उनकै, सारा उनकै, अनि पैसा त धेरै उतै जाने हो। तर यो चाहिँ हाम्रो एक्सर्साइजको मा भर पर्छ, हाम्रो कुटनीतिमा भर पर्छ। अब ऋण लियो भने पनि कति पर्सेन्ट हाम्रो लाग्ने, कति उसको लाग्ने, अथवा हामी चाहिँ सक्दैनौँ भन्न पनि सकिन्छ। यो कुरामा हामी चाहिँ पहिलो चाहिँ प्रष्ट हुनु पर्यो र राष्ट्रिय रूपमा बहस पनि यसमा हुन एकदम जरुरी छ। तर यो चाहिँ बिआरआई हामी जस्तो भूपरिवेष्टित मुलुकको लागि वरदानै साबित हुने कुरामा चाहिँ विवाद छैन। किनभने पटक पटक नाकाबन्दी कति खेप्नु, हामीलाई त यो फुट्ट निक्लेर युरोप जान अनि यहाँका बङ्गालीहरू हज गर्न त हाम्रो यही बाटोबाट सट्ट गयो भने त सकिहाल्यो त। हाम्रो त यो त केन्द्र, धेरै ठुलो केन्द्र, जस्तै एसियन हाइवेको कुरा छ, अहिले चाहिँ तराईको राजमार्ग जुन पूर्व पश्चिमी राजमार्ग हामी भन्छौँ, एसियन हाइवेको रूपमा विकास भइरहेछ। 18वटा देशले त्यसलाई चाहिँ मान्यता दिएर आफ्नो आफ्नो देशमा निर्माण गरिरहेछ। अब यो कुरालाई हामीले त्यहाँ जोड्न सक्यौँ भने हामी त धेरै ठुलो केन्द्रबिन्दुमा पर्छौँ। हामीले त्यो माध्यमबाट टुरिस्टहरू ल्याउन सक्छौँ, हाम्रो कृषि पर्यटनदेखि लिएर धेरै कुरामा फर्को मार्ने सम्भावना चाहिँ छ। तर अब हामीले बन्द राखिरहने हो भने नेपाललाई बाहिर खुला नगर्ने हो हाम्रा रोडहरू, किनभने भूपरिवेष्टित रास्ता नहुन्थ्यो भने हामीलाई यो त्यति महत्त्व नहुन पनि सक्थ्यो। हामीलाई यो धेरै ठुलो महत्त्व, भोलि चेक एन्ड ब्यालेन्सको कुराहरू भारतले पटक पटक नाकाबन्दी गर्यो, फेरि गर्दैन भन्ने छैन। यदि गर्यो भने पनि हामीलाई त्यसले धेरै ठुलो सहयोग पुग्छ, हामी मजाले सर्भाइभ गर्न सक्छौँ, बाँच्न सक्छौँ, हाम्रो कारोबारहरू यताबाट पनि हुन सक्छन्। र एउटा ठुलो मार्केटमा छिर्नु भनेको एउटा रोजगारी सिर्जना गर्ने आधारहरू पनि हो, होइन। हामी कहाँ चाहिँ बेरोजगारीहरूको सङ्ख्या एकदम बढ्दो छ, त्यसले गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय मुद्रा आर्जन गर्ने एउटा ढोकाको रूपमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ।
अब बिआरआई पछि यो इपिजीको कुरामा चर्चा गर्दै गर्दाखेरि शक्ति राष्ट्रहरू, एसियाका शक्ति राष्ट्रहरू मिलिरहेको एउटा अवस्था छ। अब यो इपिजीको कुरा चाहिँ हाम्रो केपी शर्मा ओलीले यही भारत भ्रमणमै जाँदा गर्दाखेरि गरिराख्नुपर्छ भनेर जोडतोडले उठाइरहेको बेलामा यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई कति सहज हुने देख्नुहुन्छ?
एकदमै राम्रो राम्रो प्रश्न सोध्नुभयो। अब इमिनेन्ट पर्सन ग्रुप भन्छ होइन, अब यसमा हाम्रो डाक्टर भेषबहादुर थापा हाम्रो तर्फबाट कोअर्डिनेटर हुनुहुन्छ, उतापट्टिबाट चाहिँ भगत सिंह कोश्यारी हुनुहुन्छ। अब यो चार चारजनाको ग्रुप छ।
यो सीमा सम्बन्धी विवाद समाप्त गर्नको लागि डाक्टर बाबुराम भट्टराई 2011मा जाँदाखेरि त्यहाँ चाहिँ प्रस्ताव राख्नुभयो। 2016मा मनमोहन सिंह जहाँसम्म उहाँले पनि सहमति गरिसकेपछि 16मा अलि यो अगाडि बढ्यो। त्यसपछि गर्दै गर्दै यसले रिपोर्ट तयार गर्यो। रिपोर्ट तयार गर्दाखेरि के थियो त भन्दाखेरि भारत अलिकति ले जहिले पनि भारतले नेपालको बारेमा जतिवटा सन्धि सम्झौताहरू भएको छन् नेपाललाई तल गिराएकै छ, बढी फाइदा आफूले लिएकै छ।
असमान सन्धिहरू,
असमान सन्धिहरू चाहिँ अहिलेसम्म भएको छ। धेरै सन्धिहरू मैले अध्ययन गरेँ। मैले अब यो विषय मेरो किन आफ्नो अध्ययनको पनि विषय भएको हुनाले कसरी पछाडि पार्ने, कसरी तल पार्ने, छेउछाउका देशहरूमा कसरी द्वन्द्व सिर्जना गर्ने, कसरी आफ्नोमा मिलाउने अथवा आफूलाई उनीहरूलाई कमजोर देखाएर भोलि चाहिँ होइन देख्यो भनेर अलिकति झुक्न बाध्य बनाउने, होइन आफूले भनेको मान्ने बाध्य बनाउने, यो नीति त छँदैछ। त्यो पहिलेदेखि ब्रिटिसकालदेखि, बरु ब्रिटिसकालमा अलिक त्यस्तो थिएन, त्योभन्दा बढी चाहिँ बरु त्यसपछिको भारतमा स्वतन्त्र भारतका शासकहरूमा त्यस्तो देखियो, जबकि जनतामा माया प्रेम बढी छ। तर यहाँ के देखियो भने यो चाहिँ बोर्डर विवादहरू, डिस्प्युटहरू अन्त्य गरौँ, किनभने यसले गर्दा तिक्तता बढिराख्यो भनेर राम्रो सकारात्मक भावनाका साथ यो इपिजी गठन गरिएको थियो। यसले प्रतिवेदन तयार गर्यो। अब त्यही बिचमा चाहिँ संविधानका कुराहरू, यो मधेस आन्दोलनलाई सम्बोधन गर्ने कुराहरू, फास्ट ट्र्याकमा संविधान बनायो, मधेस आन्दोलन कुरा सुनेन, कुराहरू घुसाउँदै घुसाउँदै ल्याएर नाकाबन्दीसम्म पुग्यो। त्यसपछि गएर चाहिँ अनि अलि चाइनासँग चाहिँ पेट्रोलियम सन्धि चाहिँ 40 वर्षपछि नभएको यता भइदियो। हुँदाखेरि इन्डियालाई धेरै तनाव भयो। यो बिचमा नेपाल र इन्डियाको सम्बन्ध, यो कालापानीको नक्साको यो चाहिँ लिम्पियाधुरा लगायत कालापानी होइन कोटी लगायत त्यो क्षेत्रको जुन नक्सा पारित भयो, चुच्चे नक्सा, त्यो नक्साको कारणले पनि के भइदियो त भन्दाखेरि त्यो नक्साको विवादको कारणले हजुरको दुईटा देशका नेताहरूले चाहँदा चाहँदै या नचाहँदा नचाहँदै उनीहरू अनावश्यक एउटा चाहिँ द्वन्द्वमा फसेको देखिन्छ। र त्यसलाई अब के रूपमा लियो भने अब एकैचोटि झ्याप्पै मिल्दाखेरि त यो एउटा राजनीतिमा प्रयोग हुन्छ, तपाईँको मुहारै देखाउन नसक्ने अवस्था भयो भने त्यसलाई चाहिँ कसरी सेटल गर्ने भन्ने चाहिँ एउटा कूटनीतिक तरिकाहरू अप्नाइन्छ अरे के। दुईटा ऊ पनि म झुके जस्तो नहोस्, इन्डियालाई पनि नेपाललाई पनि नझुके झुके जस्तो नहोस्, त्यो सिचुएसन कसरी खडा गर्ने, हामी त एउटा खालको उसमा त फसिसक्यौँ।
विन विन सिचुएसन होइन।
अब भोलि चाहिँ ल त्यो कालापानी लगायतका त्यो क्षेत्र नेपालको हो भनिदियो भने नरेन्द्र मोदीको विरुद्धमा कि जनमत बनिदिने हो कि, अथवा चाहिँ होइन जो मान्छेसँग चाहिँ संविधान निर्माणको विषयमा विवाद भएको थियो, हाम्रो कुरा मानेको थिएन, त्यही मान्छे फेरि हाइलाइट भइदियो नेपालमा, त्यो त झन् पछि झन् हिरो हुने भयो। हामीले मन नपराएको मान्छे, हामीले नाकाबन्दी लगाउनु परेको मान्छे प्रधानमन्त्री होइन, त्यो झन् त्यसले झन् उसलाई फाइदा पो हुने हो कि राजनीतिक रूपमा। यस्तो यस्तो कुराहरूले गर्दाखेरि तपाईँको चाहिँ यो मुहार देखाउन गाह्रो भएको अवस्था। अब योलाई अब सम्बोधन नगरी भएको छैन। तर अनि अर्को चाहिँ इन्डिया कहाँनिर चाहिँ रिसायो भने जुन प्रतिवेदन थियो त्यो गोप्य राख्ने कुरा थियो, जबसम्म प्रधानमन्त्रीको हातमा पेस हुँदैन। पहिला कुन प्रधानमन्त्री कहाँ पेस गर्ने भन्दा भारतको प्रधानमन्त्री, शर्त हेर्नुहोस् है, पहिला नेपालकोमा पेस गर्ने भनेको नेपालले फ्ल्यास गरिदिन्थ्यो, कति चलाकी भएको छ त्यहाँनिर। त्यो रिपोर्ट चाहिँ, त्यो प्रतिवेदन चाहिँ जुन इपिजी प्रतिवेदन छ, पहिला चाहिँ भारतको प्रधानमन्त्री कहाँ पेस गर्ने अनि त्यसपछि नेपालको प्रधानमन्त्री कहाँ पेस गर्ने। यो किन भनेको थियो भन्दा भारत कहाँ पेस गरिसकेपछि भारतले केही प्रस्तावहरू राख्ला, चलखेल गर्ला, त्यहाँ त कस्ता कस्ता मान्छे उतापट्टि राखेको छ भने जस्तै महेन्द्र भए अनि लामा होइन, भुवन उप्रेती भए, यी त अलिकति झट्ट हेर्दाखेरि त नेपाली जस्ता, नेपाली अनुहार नेपाललाई माया गर्ने जस्ता देखिन्छन्। तर उनको प्रस्ताव के छ भने भित्रभित्र छलफल हुने क्रममा नेपाललाई त मिलाएकै राम्रो, नेपाललाई चाहिँ उ गरेकै राम्रो भन्ने सन्दर्भमा त्यसरी गइरहेको अवस्था देखिन्छ। तर अब के देखिन्छ, मुख्य कुरा हामीले विचार गर्नुपर्ने कुरा के देखिन्छ भने देखाउँदा चाहिँ नेपाललाई माया गरे जस्तो, तर भित्री रूपमा चाहिँ भारतमा गावौँ, भारतमा मिलौँ, होइन हामी चाहिँ एक हौँ भन्ने खालको सन्देश उनीहरूले बेला बेलामा चाहिँ ल्याइरहेको देखिन्छ होइन। हामी चाहिँ बरु यो के अधिकार दिनुपर्छ, अनौपचारिक कुराहरूमा त्यस्तो त्यस्तो भनेको पनि देखियो। अब त्यो भन्दाखेरि नेपाललाई मन नपरिरहेको अवस्था, हामी त सीमा विवाद समाधान गर्ने कुरा यस्ता यस्ता कुरा गर्दै हिँड्ने होइन, यो त यो नैतिकता विपरीतको कुरा भयो। अर्कोतिर भारतलाई के कुरा चित्त बुझेन भने नेपालकै यो सूर्यनाथ उपाध्याय, मलाई लाग्छ ले केही दिन अगाडि एउटा पुस्तक प्रकाशन गर्नुभएको छ जसमा यो कुराहरू पनि आयो बाहिर। र त्योभन्दा अगाडि पनि नेपाली पक्षधर जति पनि टिममा हुनुहुन्थ्यो, राजन राज भट्टराई, नीलाम्बर आचार्य, सूर्यनाथ उपाध्याय लगायतका कुराहरूले त्यसको गोपनीयता कायम राखिदिनु भएन। त्यो रिपोर्टभित्रको कुरा फुत्त बाहिर ल्याइदिनु भयो। यो त नेपालको पक्षमा आइसक्यो। महाकालीको मुहान खोज्दै खोज्दै जाँदा हामीले विशेषज्ञहरू दुईतिरका चाहिँ अमिनहरूलाई राख्ने क्रममा त्यहाँ खटिएका कर्मचारीहरूसँग म एकदम नजिकको सम्बन्ध राखेको छु कि मैले, किन मेरो अध्ययनको विषय भएको हुनाले त्यो बेला त्यो नापीमा त्यो सीमा छुट्याउने क्रममा पनि त्यो क्षेत्रको नापी हुँदाखेरि नेपालको तर्फबाट जुन अमिन हुनुहुन्छ उहाँ एकदम नजिकको सम्बन्ध छ मेरो, उहाँले पनि मलाई त्यति बेलै भनिसक्नु भएको थियो, ल हाम्रो हातमाथि पारियो है, किनभने त्यो चाहिँ त्यसलाई चाहिँ नाप्दै नाप्दै जाँदै क्रममा मूल मुहान त लिम्पुवा धुरातिर गयो। जति यतापट्टि जुन भारतले जुन नक्कली काली नदी भनेर देखाइरहेको थियो त्योतिर जाने त कुनै आधारै देखिएन, किनभने ठुलो नदी जताबाट आउँछ मुहान त्यतै हुन्छ। ठुलो नदीको मुहान सानो केही फुत्त कतैबाट झरेको त हुँदैन, एउटा मूलबाट एउटा त्यो धारा पानीको धारा आए जस्तो त होइन। त्यहाँदेखि यो चाहिँ हामी त्यसैलाई हामीले पछ्याउँदै पछ्याउँदै जाँदा र पुराना दस्तावेजहरू प्रमाणलाई हेर्दै जाँदाखेरि त्यो हाम्रो नेपालमा पर्ने हामीले त्यो देख्यौँ। त्यही आधारमा इपिजे ग्रुपमा पनि यो कुराहरू हाम्रो पुग्यो, प्रमाणहरू सबै कुराहरू पुग्दाखेरि उनीहरू कन्भिन्स भएर यो कुरा त्यसमा परेको छ। अब नेपाल चाहिँ को हातमाथि परिसकेको छ भन्ने कुरा जुन फुत्त बाहिर आयो, यो आउँदाखेरि यस्तो कुरा नभनिदिए हुन्थ्यो, बाहिर आएको यो चाहिँ अलि मिलेन भनेर भारत रुष्ट भयो। तर त्यो ल्याएको पनि राम्रो भयो, किनभने भारतले बार्गेनिङ गर्ने सम्भावना थियो, हाम्रा सदस्यहरूलाई लोभ देखाउने सम्भावना थियो। भले हाम्रा सदस्यहरू बिक्ने सम्भावना हामीले देखेनौँ, काम राम्रो गर्नुभयो डाक्टर भेषबहादुर थापा लगायतको टिमलाई त धन्यवाद दिनुपर्छ, तर उसले कोसिस धेरै गर्छ भन्ने कुरा थाहा थियो, गरेको पनि हो। किनभने तराईतिर बोर्डर नापी हुँदाखेरि त्यहाँ के के हुन्थ्यो भन्ने कुरा झापाको घटनाले बताइसकेको छ, इलामको घटनाले बताइसकेको छ। त्यस कारण त्यो किन्ने खरिद्ने यहाँका अमिनहरूलाई उता लगेर पार्टी खुवाउने नहुने कुरा भन्ने सम्भव थिएन। कोसिस धेरै गरेको तर सकेन भारतले, किनभने हामी राष्ट्रियताको पक्षमा हाम्रो टिम यो मामलामा चाहिँ हामीले बलियो मान्नुपर्छ। र त्यो प्रतिवेदन अब भारतको पक्षमा गएपछि नेपालमा मनपर्ने आफ्नो अलिकति कुरा मिल्ने, आफ्नो विचार मिल्ने पार्टीको नेतृत्व सरकारमा भइदिएको भए दुइटैलाई हाई हाई हुन्थ्यो। अब यो समाधान गर्दाखेरि त यो त एकदमै ठुलो कुरा हो नि त। नेपालको सीमा सम्बन्धी विवाद समाप्त गर्नु भनेको दुई देशको सम्बन्धको लागि त धेरै राम्रो कुरा हो। यसले धेरै पोजिटिभ सन्देश दिन सक्छ। भोलि कार्यगत एकताका कुराहरूमा मिलेर अगाडि बढ्ने कुराहरूमा धेरै विश्वास खडा गर्छ।
अब भारतले
त्यस कारण अब यो चाहिँ यो कुराले असन्तुष्ट देखियो, देखिएपछि त्यसैलाई बहाना बनाउँदै लम्ब्याउँदै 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 अल्झाउँदै जति लामो भयो भोगाधिकार हाम्रो कायम हुन सक्छ भन्ने भारतको एउटा सोच छ। यत्रो समय किन विरोध गरेनौ त, विरोध नगर्नु पनि समर्थन गरे जस्तै हो भन्ने लजिक उसले अहिले ल्याइरहेको छ बेला बेलामा, होइन, विभिन्न मिडियाको मार्फत उहाँका विज्ञहरू बोल्ने गर्नुहुन्छ, तर विरोध त हामीले गरेकै छौँ नि।
अब प्रधानमन्त्रीले यो पटक भारतमा जाँदाखेरि उहाँले यो कुरा खुलेर राख्नुहुन्छ या भारतको लोभ लालचमा फस्नुहुन्छ, यो दुविधा सम्पूर्ण नेपाली जनतामा छ।
त्यस कारण यो यस्तो छ, कुनै पनि प्रधानमन्त्रीहरूको भ्रमणभन्दा अगाडि एक्सर्साइज भएको हुन्छ, त्यहाँ कति बुँदाको सहमति गर्ने, के के गर्ने भन्ने कुरा पुरै एक्सर्साइज भइसकेको हुन्छ।
तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब यो एक्सर्साइज यदि साँच्चै भएको भए प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नै यो कुरा आइसक्नुपर्ने, योभन्दा अगाडि पनि आइसक्नुपर्ने। अब यति बेला चाहिँ नेपालले पहल गर्यो भने नेपालको यो युगमै सबैभन्दा राम्रो मौका चाहिँ अहिले छ। किन राम्रो छ भन्दाखेरि मैले अघि नै निवेदन गरेँ, बङ्गलादेशले जुन फाइटर विमान अहिले ल्यायो शेख हसिनालाई त्यहाँ चाहिँ उ गरेको कारणले एकदमै द्वन्द्वको स्थिति छ।
शरण दिएको
युद्धै गरौँ भन्ने प्रस्ताव अगाडि सार्ने पक्षमा बङ्गलादेश देखिन्छ। चाइनालाई पनि उसले साथ लिएर, पाकिस्तानलाई साथ लिएर अहिले इतिहासमै कहिले पनि नभएको चाइना के अरे पाकिस्तानबाट पूर्वी पाकिस्तान भन्थ्यो उसलाई छुट्टिँदाखेरि जुन दुश्मनी थियो त्यो एकदमै अहिले टाढा भएर धेरै क्लोज भइसक्यो जस्तो पनि अहिले पाकिस्तान र बङ्गलादेशको अवस्था। अनि त्यसपछि अब श्रीलङ्कामा त अब राजीव गान्धीको पालामा देशै कब्जा गर्न लागेको त हामीलाई थाहा छ नि त, गोर्खा रेजिमेन्टका आर्मीहरू पठाएकै हो नि त्यति बेला लड्ने त्यहाँका उनीहरूले भनेको त्यही तमिल टाइगरको नेतालाई आफूले चाहिँ बुलेट प्रुफ ज्याकेट दिने राजीव गान्धीले, अनि तिनीहरूलाई दबाउन चाहिँ लिएर जानु भने त्यो काश्मीर खान खोजे जस्तै बुझिहाले बाटो थियो श्रीलङ्कनहरू होइन, ब्याग गराएर छोडे। अनि अब मालदिप्सलाई त्यत्तिकै दुःख दिएको त्यही छ बेला बेलामा, किनभने समुद्रको कुराहरू त्यो सिमानाका कुराहरूलाई लिएर व्यापारका कुराहरूलाई लिएर दुःख दियो। मालदिप्स त एउटा चाहिँ मुस्लिम कन्ट्री भएको नाताले पनि अब अर्को कुरा चाहिँ भारतको हेपा प्रवृत्तिलाई भोगिसकेका हो, नाकाबन्दी त्यहाँ पनि गर्न खोजेको नसके। हेर्दाखेरि के छ भने अहिले अन्तर्राष्ट्रिय रूपमा भारतलाई एक्लो र कसरी कमजोर बनाउने भन्ने दिशामा सबभन्दा बढी बङ्गलादेश लागिरहेको, पाकिस्तान लागिरहेको, दलाई लामालाई शरण दिएर चीन विरुद्ध गतिविधि एकदमै गरिरहेको, यो अवस्थामा कता कता चाहिँ फेरि द्वन्द्वमा फस्ने हो कि भन्ने सम्भावना एकदम बढेर गएको छ। अब यो स्थितिमा नेपालसँग विवाद कायमै राखिराख्यो भने त एउटा 80,000 भन्दा बढी चाहिँ फोर्समा चाहिँ नेपाली छन्, तिनी ब्याग भइदियो र भोलि लडाइँ भयो भने के हुन्छ हालत? भारतको चाहिँ मुख्यमन्त्रीहरू बस्ने क्वार्टर, दिल्लीको जुन भिआइपीहरू भिभिआइपीहरू बस्ने क्वार्टरको सुरक्षा नेपालीहरूले गरिरहेछ। भोलि यिनीहरू ब्याग भइदियो लडाइँ हुने बेलामा भने भारतको स्थिति के हुन्छ भन्ने कुरा भारतले राम्रोसँग बुझेको छ। र यो अहिले चाहिँ अन्तर्राष्ट्रिय प्रेसर भारतमाथि एकदम बढिरहेको हुनाले र डलरकोलाई विस्थापित गर्ने योजनामा अगाडि बढिरहेको हुनाले मिठो सम्भावना तितो सम्भावना यो दुइटै बोकेको स्थिति भएको हुनाले अहिले यति बेला नेपालले यदि राम्रोसँग पहल गर्यो भने भारतले मान्ने सम्भावना एकदम बढी छ। किनभने भारत एक्लिरहेको अवस्था छ, उसलाई साथी चाहिएको अवस्था छ। 2 दिन अगाडि मात्रै भारतका विदेश मामिलासँग सम्बन्धित विज्ञहरू जो हामीहरूको यो साउथ एसियामा र साउथ इस्ट एसियामा हामीले एक खालको चाहिँ संयन्त्र खुला एउटा चाहिँ फोरम जस्तो हामीले बनाएका छौँ। हामी गतिविधि आफ्नो आफ्नो गर्छौँ, उनीहरूलाई पनि हाम्रो कुरा राख्छौँ होइन, हामीलाई मन नपरेको उनीहरूलाई राख्छौँ, उनीहरूले मन नपरेको हामीसँग जुन एउटा चाहिँ हाम्रो यो सूचना आदान प्रदान भनौँ या हाम्रो चाहिँ अध्ययनको चाहिँ विषयवस्तुको आदान प्रदान भनौँ, यो गर्ने क्रममा अहिले भारतीय कतिपय नेपालप्रति राम्रो धारणा राख्ने भारतीय विदेश मामिला सम्बन्धी विज्ञहरू पनि अहिले के भन्न थालिसके भने यही तरिकाले भारतले चिडाउँदै गयो छिमेकीलाई भने भारत खतरामा पर्ने सम्भावना छ।
अब जस्तो भारतको
यो स्थितिमा पहल गर्यो भने सम्भावना बढी देखिन्छ। तर एजेन्डामा परिहाल्यो वा यसले एकदम प्रायोरिटीमा छ भन्ने सन्देश चाहिँ बाहिर नआएको हुनाले यसै भन्न सक्ने अवस्था चाहिँ छैन।
शङ्काको अवस्था चाहिँ छ।
हजुर
अब जस्तो भारतको सम्बन्ध यो साउथ एसियामा अथवा सार्कका मुलुकहरूमा यो यस्तो बिग्रिरहेको जो प्रचार प्रसार हामीले सुन्ने मिडिया मार्फत, सञ्चार मार्फत, सामाजिक सञ्जाल मार्फत हो।
हजुर हजुर,
अब यो तपाईँहरूको थिङ्क ट्याङ्क ग्रुपमा पनि यो चर्चा साँच्चै वास्तविक हो या फेरि यो सामाजिक सञ्जालमा आएको हल्ला मात्रै?
होइन, 100% हो। हिजो मात्रै भारतका राम्रा राम्रा सञ्चारकर्मीहरू, राम्रा राम्रा विज्ञहरूले चिन्ता व्यक्त गर्न थालिसके। किन थालिसके भने पाकिस्तानबाट बङ्गलादेशमा एउटा यस्तो सन्देश गएछ, अब चाहिँ पुरानो जुन मुस्लिम आक्रमणकारीहरूको जुन एउटा नारा थियो होइन, यो गजवा हिन्द भन्ने, भारतलाई कसरी हुन्छ मुस्लिम राष्ट्र बनाउने, त्यो अभियानमा कति धेरै चाहिँ खुन खराबा भयो, कति मन्दिरहरू तोडिए, कति चाहिँ जैविक आक्रमणहरू भए, कति भौतिक आक्रमणहरू भए, भित्रभित्रै चाहिँ कसरी हुन्छ हिन्दूको जनसङ्ख्या कसरी घटाउने होइन, कसरी भारतलाई चाहिँ इस्लामिक राष्ट्र बनाउने भन्ने सन्दर्भमा जुन भयो त्यो खालको अब यो चाहिँ सही मौका हो है, हामी नमिलिकन सुखै छैन, हाम्रो देशको विरुद्धमा भारतकोसँग लागेर बङ्गलादेश विरोधी गतिविधि गर्ने, शेख हसिना जस्तो मान्छेलाई चाहिँ उसले उ गर्ने, चाइनाको विरुद्ध गतिविधि गर्ने मान्छेलाई राख्ने, त्यसपछि गएर काश्मीरसँग हाम्रो काश्मीर कब्जा गरेर राख्ने, स्वतन्त्र काश्मीर त भारतलाई के अरे स्वतन्त्र बनाउनुपर्छ भन्ने, तर पाकिस्तान आश्रित काश्मीर जुन छ त्यो त त्यसलाई पनि स्वतन्त्र त आजाद काश्मीर त भन्छ, तर त छन् त छैन। घुमिफिरी कसले लिने भन्ने कुरा न हो। महाराज हरि सिंहको सानो गल्तीले गर्दाखेरि त्यहाँ अब मुसलमान जनता बढी भयो, हिन्दू राजा भयो। हैदराबादमा चाहिँ हिन्दू जनता बढी भयो, मुसलमान राजा भयो। त्यो हैदराबाद जसरी खाएँ त्यहाँ खान्छु भन्ने प्लानमा अगाडि बढाउँदा हरि सिंहलाई अहिले यो जुन भारतका नेपालमा चाहिँ सम्झौता गराउन आइरहन्छन् बेला बेलामा, नेपाल गएको नेपाल गएको भनेर ज्ञानेन्द्रलाई त्यो परिवर्तनको बेलामा भेट्न कर्ण सिंह उनकै सन्तान हुन् उनी हरि सिंह। अनि त्यो चाहिँ हरि सिंहकै बुद्धि भुट्या जस्तो भुटेर फेरि चाहिँ गडबड गर्न सकिन्छ भन्ने दिशामा भारत बगिरहेको छ। यतिसम्म कि बर्मामा हुने जुन अहिले जुन सशस्त्र विद्रोहीहरू छन् उनी त समुद्रसँग हेर्दाखेरि त भारतसँग नजिक छ नि त, उताबाट रासन आउने ठाउँ छ नि, त्यो रासन उनलाई कहाँबाट पुगिरहेछ? बडा रहस्यमय छ, धेरै कुराहरू छ। आखिर नेपालमा जति पनि सशस्त्र युद्धहरू भए कि भारतको सहयोग त्योभित्र थिएन? उसको स्वार्थ के त आखिर भन्दाखेरि जहिले पनि द्वन्द्व सिर्जना गरेर कतिपय सकारात्मक कुराहरू पनि होला त्योभित्र, तर कतिपय चाहिँ उसको चाहना के हुन्छ त जहिले पनि अशान्ति भइरहेकोस्, विकासमा पछाडि परिराखौँ र लास्टमा गएर हाम्रो संरक्षणमा नआई सुखै छैन भन्ने पार्न खोजेको न हो। यो कुरा राम्रोसँग बुझेको हुनाले सबै छिमेकी देशहरूका विज्ञहरू, आम नागरिकलाई यो कुरा राम्रोसँग थाहा छ हो पनि। फेरि यो व्यवहारमा देखिरहेको कुरा हो। भारतले पछिल्लो 7-8वटा देशहरू जुन गाभ्यो होइन, गोवादेखि लिएर हरेक कुरामा के षड्यन्त्र गर्यो, जुनागढलाई कसरी लियो, जुनागढ लिने बेलामा भारत र पाकिस्तानको लडाइँ भएको होइन, जुनागढ भनेको त स्वतन्त्र राष्ट्र थियो नि त। त्यहाँको राजाले त भारतमा के अरे पाकिस्तानमा गाभिने भनेर त निर्णय गरिसकेको थियो। पछि फेरि जनमत सङ्ग्रह गराएर, किनभने जनता फेरि हिन्दू धेरै थिए, यतातिर गाभ्ने निर्णय गरायो भारतले। उता गाभिसकेकोलाई पनि यता गाभ्यो भने, तर पुराना दस्तावेज हेऱ्यो भने त अहिले पनि त्यहाँ विवाद गर्ने ठाउँ त छ नि। त्यति बेलाको वैधानिक शासकले पाकिस्तानमा गाभियो भनेर घोषणा गरेछ, तर पछि फेरि भारतले यहाँबाट चाहिँ सेना पठाएर जनमत सङ्ग्रह गराएर यता गाभेको भनेको छ। अब कुनलाई मान्ने होइन, वैधानिक राजाले गरेको घोषणालाई मान्ने कि अब जनताले?
अब
धेरै यस्ता यो खेलहरू धेरै भएको हुनाले अविश्वास भएको हो।
21औं शताब्दीमा नेपालको सार्वभौमिकता गुम्ने डर चिन्ता व्यक्त गरिरहँदाखेरि अन्तमा छौँ होइन, अन्तमा यसको सम्भावना चाहिँ यो व्यर्थ हो, काल्पनिक हो या यसमा केही सत्यता पनि देखिन्छ?
हजुर, एकदम राम्रो। यसमा चाहिँ एकदम केही पर्सेन्ट चाहिँ सत्यता पनि देखिन्छ। त्यो दिशामा हामी हाम्रो देशको गतिविधि, हाम्रो देशको चाहिँ कूटनीतिक अवस्था, हाम्रो देशको चाहिँ विदेश नीति नराम्रो छैन, तर हाम्रो कूटनीतिक पहल, हाम्रो देशको जुन जासुसी संयन्त्र, हाम्रो देशले खेल्नुपर्ने जुन भूमिकाहरू हो, यो चाहिँ अहिले अन्तर्राष्ट्रिय जगतमा नपत्याउँदो भइसक्यो, फितलो भइसक्यो। यो चाहिँ दह्रो तरिकाले अगाडि आउन सकिरहेको अवस्था छैन। यो हो, यस्तो भयो भने अनि बल्ल बाहिरीले चाहिँ चलखेल गर्ने मौका पाउँछ। विभिन्न माध्यमबाट यहाँ छिरिसकेका छ होइन, त्यो चाहिँ आर्थिक, धार्मिक होइन, राजनीतिक हरेक तरिकाले यहाँभित्र पसेर गतिविधि सञ्चालन गरिरहेको भन्ने कुरामा त दुई मतै छैन।
हाम्रो कुनै पनि अवस्था ठिक छैन।
अब हामीमा भर पर्छ, हामी यो राष्ट्रिय स्वार्थको मामलामा हामी कति एकजुट हुन्छौँ, राष्ट्रिय स्वार्थका कुराहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा कतिको बोल्ड तरिकाले उठाउन सक्छौँ, राख्न सक्छौँ र सन्तुलन कायम गर्न सक्छौँ। यदि यो सक्यौँ भने चाहिँ हामी कुनै डर छैन, किनभने हाम्रो असल छिमेकी होइन चीनको अहिलेसम्मको नीति हाम्रो नीतिसँग मिल्दो छ। हामी पनि एक चीनको नीतिलाई मान्यता दिइरहेछौँ, अखण्ड नेपाल र एक चीनको नेपाललाई चीनले पनि आफ्नो चाहिँ समर्थन दिइरहेको अवस्था छ र त्यो भिटो पावर देश पनि हो। अरू छिर्यो भने उसले त भिटो पावर प्रयोग गरिदिन सक्छ, केही पनि चल्नेवाला छैन। त्यसकारण चाहिँ अब यो कुरालाई ब्यालेन्समा लिएर जान सक्यो भने एकदम ठिक छ। तर अब यो कहिलेकाहीँ त चीनलाई पनि चिडाउने कुरा आइरहेको हुन्छ, कहिले एकदम चाहिँ ढोका खोल्दाखेरि होइन कति खोल्ने भन्ने कुरा हुन्छ। अब त्यो वारवार्ती खोलिदियो भने त भोलि जे पनि हुनसक्छ। त्यहाँदेखि यो सबै कुराहरूलाई विचार गरेर गऱ्यो भने खतराको सम्भावना चाहिँ कम छ, तर कति पनि खतरा छैन भन्ने सम्भावना त्यो भन्न पनि मिल्दैन अहिलेको अवस्था हेर्दाखेरि।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, हजुरलाई पनि धन्यवाद।